भएको होस्। तपाईँहरू सन्चै हुनुहुन्छ?
आमेन।
हुन्छ, आदरणीय सञ्चालिका नानालाई धन्यवाद यो समयको लागि, अनि परमप्रभुलाई विशेष गरी धन्यवाद दिन चाहन्छु। तसर्थ सबै कुरा हुँदै गर्दा पनि मैले मान्नुपर्ने मण्डलीको अग्रजहरूलाई, एल्डर्स, डिकन, डिकनेस अनि सगुवाज्यूहरू, अनि तपाईँहरू सबै प्रभुको प्रिय आँखाको नानीहरूलाई मेरो तर्फबाट फेरि जय मसीह।
जय मसीह।
हालेलुया, हालेलुया।
हालेलुया।
हामी खुसी छौँ, आनन्दित छौँ? हुनुहुन्न भने पनि हुनुपर्छ। आमेन। किनभने तपाईँको आनन्द र खुसी चाहिँ तपाईँले किनेर तपाईँले पाउने होइन, तर येशू ख्रीष्टको बलिदानले सित्तैमा तपाईँ भित्र राखिदिनु भएको छ। आमेन। अघि हामीले जस्तै आराधनामा अन्तिम भजनको कोरस गाउँदै येशू महान भनेर, येशू महान भन्दै, अनि प्रभु साँच्ची नै महान हुनुहुन्छ। आमेन। हुन्छ, आउनुहोस्, हामी प्रभुलाई धन्यवाद दिएर हामी वचनतर्फ जाउँ ल। दयालु अनि कृपालु परमेश्वर। हालेलुया, आमेन। अस्तिको गएको विगतको दिनमा हामीले परमप्रभुको वचनदेखि प्रभुको बप्तिस्माको विषयमा सुन्दै थियौँ भने आज तपाईँहरूले पवित्र आत्माको भरपुरीको विषयमा सुन्दै हुनुहुन्छ। आमेन। आजको वचनको शीर्षक रहेको छ पवित्र आत्माको, पवित्र आत्माको, पवित्र आत्माको। आमेन। हालेलुया। हामीले अस्तिको हप्ता गइरहेको पेन्टिकोस्टको समयमा है, त्यो हार्भेस्टको समयमा हामीले सुन्दै थियौँ, उहाँ चाहिँ प्रतिज्ञाको आत्मा हुनुहुन्छ अनि हामीले पायो भनेर। आमेन। जो तपाईँ र म भित्र हुनुहुन्छ। हालेलुया, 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 आमेन। तपाईँ चाहिँ चाउरी परेको मण्डली होइन है। आमेन। तपाईँ मुर्छा परेको मण्डली हो? तपाईँ लुलो लङ्गडे मण्डली हो? तपाईँ केही नगर्न सक्ने मण्डली हो? तपाईँलाई रोगले ग्रस्त पारेको छ? आमेन। कारण येशू हुनुहुन्छ। हालेलुया। प्रतापी मण्डली चाहिँ चिच्याउँछ, प्रतापी मण्डली चाहिँ देखा पर्दै गर्दा संसारमा राज्य गर्ने शासकको शक्तिहरूले हेर्नु सक्दैन। आमेन। हालेलुया। प्रिय मण्डली, आज हामी गलातीको पुस्तकलाई हेर्छौँ ल। गलातीको पुस्तकलाई हेर्दै हामी त्यहाँदेखि पवित्र आत्माको भरपुरीको विषयमा सिक्छौँ। अनि हामी यो कुरालाई पनि सिक्छौँ किन चाहिँ पवित्र आत्माको भरपुरी आवश्यकता छ त। कहिलेकाहीँ हामीलाई कस्तो लाग्छ भन्दाखेरि नि, पवित्र आत्मा आउनुभयो छ मसँग, म अन्य भाषा बोल्छु, अगमबाणी बोल्छु, मान्छेलाई पवित्र आत्माले मदेखि निको पार्नुहुन्छ, विभिन्न प्रकारको वरदानहरूले मलाई चलाउनु भएको छ। हामीलाई चाहिँ हाम्रो कन्साइन्सले, हाम्रो सोचले चाहिँ नि हामीले त्यतिमै सीमित पारेको छ। हेर्नुहोस् है, त्यति नै सीमित पारेको छ। र आज म तपाईँलाई भन्दैछु, तपाईँ यहाँ जतिजना उपस्थित हुनुहुन्छ, तपाईँ यहाँ जतिजना हुनुहुन्छ, तपाईँ हर एकलाई, हर एक एकलाई उहाँले आफ्नो हात बनाएर शक्तिशाली रूपमा चलाउन चाहनुहुन्छ। अनि शक्तिशाली रूप भन्दै गर्दाखेरि चाहिँ पवित्र आत्माको दान वरदान मात्र होइन प्रियहरू। शक्तिशाली रूप भन्दै गर्दाखेरि उहाँको उपस्थिति पनि हुन्छ। आमेन। उहाँको प्रेमले पनि हुन्छ। आमेन। एकअर्कालाई गर्ने व्यवहारदेखि पनि हुन्छ। आमेन।
आमेन।
हालेलुया।
हालेलुया।
गन्तीको पुस्तकमा हामी हेरौँ ल, 1:6 र 7 पावलले गन्तीलाई यस्तो कुरा लेख्दै हुनुहुन्छ, म उदेक मान्दछु कि जसले तिमीहरूलाई ख्रीष्टको अनुग्रहमा बोलाउनु भयो उहाँबाट तिमीहरू यति चाँडै अरू सुसमाचारतिर फर्किरहेछौ, जो अर्को सुसमाचार त होइन, केवल तिमीहरूलाई विचलित गराउने र ख्रीष्टको सुसमाचार उल्ट्याउन खोज्ने कुनै कुनै छन्। हालेलुया। हेर्नुहोस् है, गलातीहरू नि त्यो टाइममा गलातीको मण्डलीहरू चाहिँ परमेश्वरलाई पाएर पनि परमेश्वरको वचनमा उनीहरू भिज्दै जाँदै गर्दाखेरि पनि तर कुनै चिजले उनीहरूलाई कहिलेकाहीँ येशू ख्रीष्टको वचनको विपरीतार्थको कुराहरूले मण्डलीलाई के गर्दै थियो, बहकाउँदै थियो। अनि पाउलले यो कुरालाई थाहा पाउँदै गर्दाखेरि उहाँले गलातीलाई सच्याउँदैछ। अनि यो गलातीको पुस्तकलाई डल्लै पढ्नुभयो भने उहाँले आत्माको फलहरूको विषयमा त्यहाँनिर भन्नुहुन्छ। हामी अलिअलि छुन्छौँ यहाँनिर।
अहिलेको दिनमा मण्डली तपाईँहरू र म हेर्ने हो भने चाहिँ कतै हामी यस्तो त भइरहेको छैनौँ। अर्कै सुसमाचार अहिले छ हाम्रो जीवनमा। तपाईँलाई थाहा छ कुन सुसमाचार हो? भाइरल हुने सुसमाचार। पैसा कमाउने सुसमाचार, संसारमा डुल्ने सुसमाचार, संसारसँग घुलमिल हुने सुसमाचार, संसारसँग समय बिताउने सुसमाचार, संसारको सुन्दरतातिर खिच्ने सुसमाचार, संसारतिर मोहित हुने सुसमाचार, संसार उत्पन्न गरिराखेको अहिले बेस्ट अफ the best ग्याजेट्सहरूतिर खिचिने सुसमाचार। कतै तपाईँ र म त यो सुसमाचारमा छैनौँ। त्यो दिनमा सुसमाचार फाट्टै थियो त्यहाँनिर, तर अहिले यो जेनेरेसन्सहरूमा सबै कुराहरू बढ्दै जाँदाखेरि, हुँदै जाँदाखेरि कतै तपाईँ र म पवित्र आत्मा बोकेर मात्रै यो सुसमाचारतिर त हामी बरालिरहेको छैनौँ। आज तपाईँ र मलाई सोच्नुपर्ने कुरा छ, यदि हामी यो सुसमाचारतिर बरालिरहेको छौँ भने चाहिँ हामी प्रभुको आत्मादेखि भरिरहेको छैनौँ। तपाईँहरूले कतिजनाले सोसियल मिडिया चलाउनुहुन्छ? I'm not against social media, म एगेन्स्टमा कदापि छुइनँ सोसियल मिडियाको। तर तपाईँले त्यो सुसमाचारलाई चाहिँ कसरी चलाउँदै हुनुहुन्छ त्यसमा फरक पर्छ। यदि तपाईँ येशू ख्रीष्ट पाएको मान्छे हो भने चाहिँ तपाईँले कसरी लाइफ बस्दै हुनुहुन्छ त्यो सुसमाचारले फरक पार्छ। यदि तपाईँले भ्लग गर्दै हुनुहुन्छ भने तपाईँले कुन सुसमाचार दिँदै हुनुहुन्छ त्यो कुराले फरक पार्छ। यदि तपाईँको रेभिन्यू आउँदैछ भने त्यो रेभिन्यूले तपाईँले कुन राज्यको सुसमाचारमा दिँदै हुनुहुन्छ त्यसले फरक पार्छ। प्रिय, अहिलेको दिनमा फरक पार्नु सुसमाचार चाहिँ येशू ख्रीष्टदेखि अलिकति सङ्गतिविहीन हुनु मात्र होइन, तर यो सुसमाचारले तपाईँ र मेरो भरपुरीलाई रोकिदिएको छ। हामीलाई के लाग्छ भन्दाखेरि यो कुरा हुँदै गर्दाखेरि चाहिँ वा रेभेन्यू पनि आइरहेछ, भिडियोको लाइक्स पनि बढिरहेको छ, सेयर पनि है, आमा 1000ले हेऱ्यो भ्युज है छ नि, लालच आउँछ। अदनको बगैँचामा त्यही सुसमाचार आयो। तपाईँलाई थाहा छ तपाईँ र म आशिषित मान्छे हो? थाहा छ तपाईँहरूलाई? थाहा छैन, म तपाईँलाई अझै सम्झाइदिन्छु, हेर्नुहोस् ल। म अघि आउँदै थिएँ अनि आएपछि एकछिन म प्रभुसँग कुरा गर्दै थिएँ। अन्यर्थ नलिनु होला, म चाहिँ वासरुममा थिएँ। म मेरो प्रभुसँग कुरा गर्दै थिएँ। आशिषित भन्ने कुरामा प्रभुले मलाई एउटा प्रकाश दिनुभयो। जब हामी उत्पत्तिमा परमेश्वरले आदमलाई बनाएको कुरा हेर्छौँ नि, त्यहाँनिर के छ थाहा छ तपाईँलाई? प्रभुले माटोदेखि बनाउनु, धुलोदेखि बनाउनु भयो, माटोदेखि आकार दिनुभयो है, अनि फुक दिनुभयो, सासहरू आयो। आयो कि आएन? आयो नि है। अनि त्यसपछि आदम के भयो भन्दा आदम जिउँदा मानिस भयो नि। तपाईँलाई थाहा छ? पर्खिनुहोस् है। ओके, आदम जिउँदो मानिस भयो। अनि येशू ख्रीष्टले एक जग्गा भन्नुभयो, धन्य हो त्यो मानिस जसले मलाई नदेखिकन के गर्छ? विश्वास गर्छ। अब आशिषित रूपमा हेर्नुहोस् है, आदमलाई परमेश्वरले आफ्नो स्वरूपमा बनाउनु भएको हो नि त है, उहाँको स्वरूपमा बनाउनु भयो, आफ्टर उहाँको लाइकनेसमा, उहाँको चाहमा प्रभुले बनाउनु भयो। तर जब हामी यूहन्ना सुसमाचारको एकको 14 र 15लाई, 14 र 15 देखाइदिनुहोस् त दाजु, एकको 14 र 15लाई।
र अनि वचन देहाधारी हुनुभयो र अनुग्रह र सत्यताले पूर्ण भई हाम्रो बीचमा बास गर्नुभयो। हामीले उहाँको महिमा देख्यौँ, जुन महिमा पिताबाट आउनुभएको एकमात्र पुत्रको जस्तो थियो। यूहन्नाले उहाँको विषयमा गवाही दिँदै उच्च स्वरले भने, उहाँ त्यही व्यक्ति हुनुहुन्छ जसको विषयमा मैले भने, म पछि आउनुहुने मभन्दा उच्च हुनुहुन्छ, किनभने उहाँ मभन्दा अघिबाटै हुनुहुन्थ्यो। नेक्स्ट गर्नु त दाजु, अझ एउटा। अनि यहाँनिर भनेको छ, उहाँको अनुग्रहको पूर्णताबाट हामीले एउटा अनुग्रहमाथि अर्को अनुग्रह, आमेन, अर्को अनुग्रह के गरेको छ अरे? पाएका छौँ। अब हेर्नुहोस् ल, यूहन्ना सुसमाचार 1:15 यस्तो लेखिएको छ, सरी माथि जाँदै गर्दाखेरि 12मा, तर जतिले उहाँलाई ग्रहण गरे उहाँले तिनीहरूलाई परमेश्वरका सन्तान हुने हक दिनुभयो, अर्थात् उहाँको नाउँमाथि विश्वास गर्नेहरू। 13, जो प्राकृतिक नियम बमोजिम मानवीय पिताबाट जन्मेका होइनन्, परमेश्वर नै तिनीहरूको बुवा हुन्। आमेन। हेर्नुहोस् त, तिनीहरू रगतद्वारा, शारीरिक इच्छाद्वारा र कुनै पनि मान्छेको इच्छाद्वारा होइन, तर परमेश्वरबाट जन्मेका हुन्। हालेलुया। अनि नि आदम चाहिँ परमेश्वरदेखि जन्मेन, तर आदमलाई चाहिँ परमेश्वर आफ्नो स्वरूपप्रति बनाउनु भयो। तर तपाईँ म जो छौँ अनि जसले येशूलाई विश्वास गरे, जो येशूमा आए, येशूलाई ग्रहण गरे, प्रभुको वचनले भन्नुहुन्छ, संसारको पिताबाट होइन, शरीर र रगतदेखि होइन, तर आत्मादेखि जन्मे। हालेलुया। अब यहाँ हेर्नुहोस्, तपाईँ र म चाहिँ आत्मादेखि जन्मेको मान्छेहरू हो। अब पवित्र आत्मा हामीभित्र हुँदै गर्दाखेरि चाहिँ हामी आत्मामा चाहिँ जीवित भइरहेको छौँ। हालेलुया। तर भरपुरी किन चाहियो त? तिर्खाउनु चाहिँ किन पर्यो त? आज हामी यो विषयलाई हेर्छौँ। आमेन। अनि यहाँ गलाती 1:10 आयौँ भने यहाँ लेखेको छ, किनभने म मानिसहरूलाई मनाउन चाहन्छु कि परमेश्वरलाई। ओके, यहाँनिर यो लेखेको छ, किन म मानिसहरूको निगाह खोज्दैछु कि परमेश्वरको? अथवा के मैले मानिसहरूलाई खुसी पार्न खोज्दैछु? यदि मैले अझै मानिसहरूलाई खुसी पार्न कोसिस गरेको भए म ख्रीष्टको दास हुने थिइनँ। हालेलुया। अब यो वचनलाई फेरि हेर्नुहोस् है, के तपाईँ र म सङ्गति आउँदै गर्दा, मण्डलीहरूमा हुँदै गर्दा, मण्डली पक्षात पनि हामी आफ्नो कार्यगतमा, कार्यभारहरूमा हामी कार्यगत हुँदै गर्दाखेरि के हामीले गरिरहेको कुरादेखि चाहिँ हामीले मानिसको निगाह खोज्दैछौँ, अर्थात् मानिसहरूलाई खुसी पार्न खोज्दैछौँ? तपाईँहरू सोच्नुहोस् एकचोटि, जो भित्र तपाईँको भित्रमा जो पवित्र आत्मा हुनुहुन्छ त्यो बोकेर पनि तपाईँ र म चाहिँ हामीले अझै पनि हाम्रो एल्डरहरूलाई खुसी पार्न खोज्दैछौँ, हाम्रो पास्टरवालाई पो खुसी पार्न खोज्दैछौँ कि? हामी सेवकहरूको पनि प्रश्न हो। मण्डलीहरूले है होइन उहाँको नजरमा त देख्नुपर्छ, देखिन्जेल पनि हामी गर्दैछौँ कि हामीले पनि कतै होइन गुरुबालाई देख्न दिनुपर्छ, भोलिको दिनमा हामीले पनि त्यो गर्दैछौँ कि? मैले अघि भने नि सुरुको वचनले के भन्दै थियो? गलत सुसमाचार। गलत सुसमाचार कहाँदेखि आउँदैछ? गलत सुसमाचारलाई कसरी चिन्ने? गलत सुसमाचारको विरुद्ध कसरी खडा हुने? गलत सुसमाचारलाई चाहिँ कसरी चाहिँ मण्डलीदेखि, आफ्नो हृदयदेखि निकाल्ने? यो चाहिँ एउटै कुरा छ, त्यो चाहिँ पवित्र आत्माको भरपुरी। जब तपाईँ र म भरिन्छौँ नि, भरिँदै गर्दा यदि मण्डली पवित्र आत्माको अभिषेकले, शक्तिले र उहाँको भरपुरले भरिरहेको छ भने चाहिँ नि भरेको ठाउँमा चाहिँ कोही छिर्नु पाउँदैन, भरेको विचारमा कोही छिर्नु पाउँदैन, प्रभुको आत्माले भरेको हृदयमा चाहिँ अर्को हृदय आउनु पाउँदैन। त्यही कारणले तपाईँहरूमा भरिन आवश्यक छ। हामी भरिँदैनौँ। यही विश्वासी जो येशू ख्रीष्टले चाउरिन परेको, मुर्छाउन परेको, एकदम प्रकाशित मण्डली प्रभुले बनाउनु भएको छ। र आज त्यही मण्डलीभित्र श्रीमानले श्रीमतीलाई छोड्दैछ, गलत सुसमाचार आउँदैछ, स्त्रीहरूको नजरहरू आफ्नो पतिदेखि हटेर अर्काको संसारको पतिहरूतिर, संसारको गलत सुसमाचारतिर जाँदैछ। दाजुभाइहरूको हृदय आफ्नो घरानादेखि बरालिएर संसारको घरानातिर जाँदैछ। सम्बन्धहरू विच्छेद हुँदैछ, मण्डलीहरू तोडिँदैछ, मण्डलीहरू च्याउ खेती हुँदैछ। अनि मण्डलीले भन्छ, ओ प्रभु तपाईँको अभिषेक, प्रभु म निको हुन चाहन्छु। अनि मण्डलीले प्रभुलाई भन्छ, प्रभु मलाई तपाईँ चाहिन्छ। तपाईँहरूमा भरिन आवश्यकता छ। यदि यो कुराहरूदेखि हामी बाँच्न चाहन्छौँ, यदि येशू ख्रीष्टको लागि मात्र जिउन चाहन्छौँ भने चाहिँ हामी भरिराख्न आवश्यकता छ। तपाईँलाई थाहा छ हाम्रो शरीर, तपाईँ स्वस्थ हुनुको लागि के गर्नुहुन्छ भन्नुहोस् त? स्वस्थ हुनुको लागि के गर्नुहुन्छ? के गर्नुहुन्छ अरे? ओके, एक्सर्साइज। जिउनुको लागि के गर्नुहुन्छ तपाईँहरू? खान्छौँ नि है, दाल भात पावर 24 our खान्छौँ है हामीहरू है, हो नि, खान्छौँ हामी। त्यो चाहिँ के को लागि हो भन्नुहोस् त? शरीरको लागि होइन, तपाईँहरूमा जिउनुको लागि होइन, तपाईँहरूमा स्वस्थ हुनुको लागि होइन। हामीले खाएनौँ भने त काम कसरी गर्नु, कसरी परिवार आयोजन गर्ने, कसरी पाल्ने? खानुहुन्छ नि बाँच्नुको लागि, यो शरीर बचाउनुको लागि। आमेन, आमेन। आत्माको शरीर त्यस्तै हो। तपाईँ बाँच्नुको लागि, तपाईँले बचाउनुको लागि तपाईँहरूमा आत्मामा भरिनुपर्छ। जुन मण्डलीको अगुवाहरू, जुन मण्डलीलाई नेतृत्व गर्ने पास्टर्सहरू यदि प्रभुको आत्माले भरिँदैन भने अनि भरिरहेको छैन भने चाहिँ नि त्यहाँभित्र चाहिँ अर्को भर्ने चिज आउँछ, त्यो चाहिँ अर्को सुसमाचार आइपुग्छ। याद गर्नुहोस् प्रियहरू, तपाईँले पनि चामल राख्ने भाँडोमा चामल हालिराख्नुभयो र त्यो भाँडो भर्यो भने तपाईँले त्यो भाँडोलाई पोखिने गरी कहिले पनि भर्नु हुँदैन। मैले पहिले उदाहरण दिइरहेको थिएँ, हामी चाहिँ पवित्र आत्मामा हामी मान्छेहरू चाहिँ नि हाम्रो घरको सेफ्टी ट्याङ्की जस्तै हो। त्यो ट्याङ्कीमा एक दिन पानी भएन भने के गर्नुहुन्छ तपाईँहरू भन्नुहोस् त? खाना पकाउनु पर्यो के चाहियो? नुहाउनु पर्यो के चाहियो? लुगा धुनु पर्यो के चाहियो? के चाहियो? पानी चाहियो नि त है, चाहियो नि। तर त्यो पानी राख्नुको लागि के चाहियो? भाँडो चाहियो। अनि त्यो भाँडो मात्र भएर भयो त? भाँडोभित्र पानी के भइराख्नु पर्यो? के हुनु पर्यो? के हुनु पर्यो? अब मसँग भन्नुहोस्, म पनि येशू ख्रीष्टको भाँडो हो। उहाँमा नयाँ गरेर पवित्र आत्मामा म जन्मेको एउटा मानिस हो। अनि यो भाँडो पनि पवित्र आत्माको भरपुरीले भरिराख्नुपर्छ, भरिराख्नुपर्छ, भरिराख्नुपर्छ। अनि भन्नुहोस्, म भरिँदैछु, म भरिँदैछु, म भरिँदैछु। आमेन। याद गर्नुहोस् यो कुरा। यदि तपाईँ र म भरिराख्दैनौँ भने चाहिँ नि म अरूमा जाने। यदि हामी अगुवाहरू हामी भरिराख्दैनौँ भने चाहिँ नि मण्डली वेदनामा प्रार्थना गर्दै आउँदाखेरि हामीसँग प्रार्थनाको उत्तरै हुँदैन। मण्डली लङ्गडो हुँदै गर्दाखेरि हामी बैशाखी बनिन सक्दैनौँ। मण्डली बडालिँदै गर्दाखेरि उसको लागि हामी छारो बनिन सक्दैनौँ। मण्डली पापमा लड्दै गर्दा त्यो हिलोमा लच्छर लच्छर गर्दै गर्दाखेरि त्यो हिलोभित्र हामी पस्न सक्दैनौँ। तपाईँ र म भरिन आवश्यक छ। तपाईँको सम्बन्ध बिग्रिँदैछ, तपाईँ भरिनु त कसरी जोडिँदैन रहेछ। तपाईँको नानी बाबुहरू बिग्रिँदैछ, तपाईँ भरिनु त कसरी सप्रिँदैन रहेछ। तपाईँलाई थाहा छ, कनानको बेद लिनु जाँदै गर्दाखेरि चाहिँ नि प्रभुले शक्तिशाली मान्छेहरूलाई पठाउनु भएको थियो, लडाकु लडाकु गर्ने मान्छेहरूलाई। अनि रिपोर्ट ब्याक लिएर आउँदै गर्दाखेरि चाहिँ नि आधी जनसङ्ख्याले के भन्यो थाहा छ? हैट, हामी त उनीहरूभन्दा त फटेङ्ग्रा जस्तो रहेछौँ, हामी कनानलाई लिनु सक्दैनौँ। तर कालेब र येशू जो चाहिँ प्रभुको आत्मा र उपस्थितिले भरिरहेको थियो, भरिरहेको थियो, भरिरहेको थियो। अनि उनीहरू चुप लागेर बसेन, तर त्यो जमातको बिचमा खडा भएर भन्छ, परमप्रभु मेरो साथमा हुनुहुन्छ, हामीले त्यो जग्गालाई लिन सक्छौँ। हालेलुया। मण्डली, यदि तपाईँ भरिनु भएको छ भने, भरिँदै हुनुहुन्छ भने तपाईँलाई अगमबानी गर्ने मान्छे चाहिँदैन, तपाईँलाई निको पार्ने मान्छे चाहिँदैन, तर त्यो सबैभन्दा सर्वश्रेष्ठ येशू ख्रीष्ट तपाईँसँग हुनुहुन्छ अनि उहाँले तपाईँको अघि आउनुहुन्छ अनि उहाँले त्यसपछि भन्नुहुन्छ, म छु त। तर अहिलेको टाइममा डरलाग्दो कुरा, हामी गलत सुसमाचारतिर जाँदैछौँ। अनि गलत सुसमाचार चाहिँ झुटो शिक्षा होइन, हामी ट्रेन्डमा जाँदैछौँ। मण्डलीहरू प्रतिस्पर्धा भइरहेको छ, अझै 1000, अझै 1500, अझै 2000 चाहियो। यसको मण्डली भन्दा मेरो मण्डली खतरा, हाम्रो मण्डली आउनु नि प्रभुले खतरा काम गर्नुहुन्छ। गलत सुसमाचार। कहिलेकाहीँ आफ्नै आँखाले देख्दै गर्दाखेरि चाहिँ नि गाह्रो लाग्छ। आफ्नो मण्डलीको मान्छेहरू चाहिँ नि संसारमा रमाइरहेको देख्दाखेरि। अब आज यहाँ मण्डली सकेर कतिजनाको बाहिर गएर रमाउने होला, म तपाईँलाई भन्छु रमाउनु बन्द गर्नुहोस्, तपाईँ प्रभुको आत्माले भरिनुहोस्। तपाईँलाई थाहा छ अब आउँदो दिनहरूमा तपाईँलाई थाहा छ BYD भन्ने एउटा गाडी बनाउने कम्पनी छ नि, इलेक्ट्रिक है, थाहा छ नि है, चाइनाको 59 कि 58 सेकेन्ड्समा एउटा गाडी निकाल्छ। संसार कहाँ जाँदैछ? महामारी आउँदैछ अबको दिनमा, भोकमारी आउँदैछ अबको दिनमा। तपाईँले मैले यहीँदेखि भन्दैन, आउँदैछ, सुरु हुँदैछ। पृथ्वीले पनि त्यो कुरालाई खोल्दैछ। तपाईँहरू म कसरी बाँच्ने? यदि आत्माको भरपुरी छैन भने चाहिँ नि हामी सक्दैनौँ। तपाईँलाई थाहा छ एलिया प्रभुको अगमवक्ता, झुटो अगमवक्तालाई मार्यो नि, मारेपछि ऊ लुक्नु गयो। यदि त्यो अगमवक्तामा पवित्र आत्मा अनि परमेश्वरको उपस्थितिको भरपुरी नहुनु हो भने चाहिँ नि ऊ भाग्दै नै हिँड्थ्यो होला, ऊ भोकै नै बस्थ्यो होला। तर उसको जीवनमा पवित्र आत्मा, परमेश्वरको आत्माको हस्तक्षेप हुँदै गर्दाखेरि अनि ऊ परमेश्वरको निम्ति लड्ने जिल हुँदै गर्दाखेरि अनि झुटो कुराहरूलाई उसले त्यहाँनिर मार्दै गर्दाखेरि चाहिँ नि ऊ डराएन। हो, यो साहस एउटै कुरादेखि आउँछ, त्यो चाहिँ उहाँको भरपुरीदेखि। हामी आत्मामा प्रार्थना गर्छौँ होला, आत्मामा गाउँछौँ होला, त्यो ठुलो कुरो भएन। तर तपाईँ र म कतिको आत्मा भरिँदैछौँ त्यो चाहिँ महत्त्वपूर्ण कुरा हो।
आमेन।
असल कुरा हो आत्मामा बोल्नु, असल कुरा आत्मामा गाउनु, तर उत्तम कुरा चाहिँ उहाँदेखि भरिराख्नु चाहिँ उत्तम कुरा हो। तर यदि हामी उहाँदेखि भरिँदैनौँ भने चाहिँ नि, हामी आएर हरेक शुक्रबार आइतबार है सिटीमा मामुलामा गएर हामी खालि बसी मात्रै राख्छौँ, सुन्छौँ, ल प्रभु ल सक्यो आज, ल आज भयो, ल सक्दै जाने ल, त्यसलाई भरेको भन्दैन। भरपुरी पाउनुको लागि चाहिँ उहाँसँग हिँड्नुपर्छ। आफू भरिनुको लागि चाहिँ नि तपाईँ र म सुरुमा रित्तिनुपर्छ। घिनलाग्दो बानी छोड्नुहोस्। मण्डलीले कुरा काटेर तपाईँ र म भरिँदैनौँ, अरूको आलोचना गरेर तपाईँ र म भरिँदैनौँ। यो गलत सुसमाचार हो, तपाईँको हृदयमा भएको यो गलत बेहोरा हो जो चाहिँ येशू ख्रीष्टदेखि होइन। आज तपाईँलाई म हड्डी दिँदैछु, चबाउनुहोस्। सधैँ एल्डर बाबुहरूले दुध मात्रै दिइराख्नु भएको थियो, म हड्डी दिँदैछु तपाईँलाई। तपाईँको हड्डी चबाउने बेला भइसक्यो। संसारमा हेर्दै गर्दाखेरि संसारको रङ्गी बिचङ्गी कुराहरू मन पर्दै होला, आफ्नो काम गरेको जग्गातिर हेर्दै गर्दाखेरि आमा बेग्लै मौसम हुँदै होला। रोकिनुहोस्, तपाईँ अब फर्किनुहोस्, अब भरिनुहोस्। तपाईँले साथीलाई ल साथी आउनुहोस् अब चाहिँ मण्डली जाउँ है भनेर मात्र हुँदैन, र साथीले तपाईँ भरिएको देख्नुपर्छ। अनि भरिएको कुरा चाहिँ देखा पर्छ। अनि प्रेरितको समयमा त्यही कुरा भयो, जब उनीहरू पवित्र आत्माले भरिए। पवित्र आत्मा त येशू ख्रीष्टले नि पेन्टिकोसभन्दा अगाडि नै दिनुभएको। तर जब पवित्र आत्माको बप्तिस्मा, जब पवित्र आत्माको भरपुरी आउनु सुरु गर्यो नि, तब त्यहाँनिर उनीहरू विभिन्न भाषाहरू बोल्नु सुरु गर्यो। बाइबलले एउटा मिठो कुरा बताउनुहुन्छ त्यहाँनिर चाहिँ, पवित्र आत्मा चाहिँ बतास चाहिँ एउटा इङ्ग्लिसमा भनेको छ the mighty rushing wind भनेको छ। अनि चिया परेको जिब्रोहरू देखा पर्यो भनेको छ। अनि जब उनीहरू भरियो नि, भर्ने मान्छे चाहिँ रोकिँदैन। मण्डलीमा गलत हुँदैछ भने त्यो मान्छेले भन्छ पास्टर भयो यो गलत हो, एल्डर भयो यो गलत हो। अनि नेतृत्व गर्ने व्यक्ति त्यही कुरा हुन्छ, मेरो प्रिय विश्वासी तपाईँले गरिराख्ने कुरा गलत छ। कसैले आएर तपाईँलाई सुनाइदियो भने भाइ प्लिज तपाईँ बन्द गर्नुहोस्, यो येशू ख्रीष्टदेखि होइन, यो चाहिँ भरिँदाखेरि मात्रै बोल्नु सक्छ। पवित्र आत्माको गलातीमा म अरू छुदिनँ वचनलाई, ल हामीसँग समय ज्यादा छैन, तर म तपाईँलाई यो कुरा महत्त्व कुरा भन्छु, किन भन्दाखेरि हामी तपाईँको लागि प्रार्थना गरिदिन्छौँ। म तपाईँलाई यो कुरा भन्छु, गलाती 5:22 त्यसमा जाँदै गर्दा पवित्र आत्माको फलहरू छ त्यहाँनिर है। फलहरू हेर्दै गर्दाखेरि चाहिँ नि त्यहाँनिर त्यो फल हेर्दै गर्दा फल चाहिँ त्यसै आउँदैन। फल आउनुको लागि चाहिँ भरिनुपर्छ प्रियहरू। यदि तपाईँको घरमा सुन्तलाको बोट छ अरे, आँपको बोट छ अरे, विभिन्न तपाईँसँग एउटा के अरे फ्रुट्सहरूको तपाईँसँग बोट छ अरे, बोट यहाँनिर छ अरे, उग्दैछ खडा हुँदैछ अरे, यतिकै हेरेर मात्रै त फल आउँदैन होला नि है। यतिकै हेर्दै गर्दाखेरि फल आउँछ? आउँदैन नि। फल हाल्नुको लागि के चाहियो? मलजल चाहियो, टाइममा पानी चाहियो। चाहियो कि चाहिएन?
चाहियो।
हुरी बतास आउँदै गर्दाखेरि त्यसको जरा के हुनु पर्यो? हो, जराको लागि के चाहियो? त्यही मलजल पानी चाहियो, चाहिएन?
चाहियो।
आमेन। एक्ज्याक्टली। अबको यो दिनहरूमा चाहिँ हामी चाहिँ बाइबलले येशू ख्रीष्टले भन्नुभयो अनुसार चाहिँ हामी चाहिँ उहाँसँग चाहिँ कलमी काटेर जोडेको हाँगाहरू हौ। हामी चाहिँ अब त्यो रुखहरू भइसकेका छौँ जसले चाहिँ पवित्र आत्माको यो फलहरू फलाउने। तर यो फल चाहिँ त्यतिखेरसम्म फल्दैन जबसम्म तपाईँ र म आत्माको भरपुरीमा हुँदैनौँ। किनभने नि यदि तपाईँ र म उहाँको सङ्गतिमा नै हामी हुँदैनौँ भने चाहिँ हामीमा प्रेम हुँदैन। अनि प्रेम भनेको चाहिँ चिन्ने मान्छेलाई मात्र दाजु के छ भन्नु होइन, लडिरहेको मान्छेलाई पनि भाइ कस्तो हुनुहुन्छ, मण्डली आउनुहुन्न त, तपाईँ आउनुपर्छ है, अब फर्किने बेला भयो, यो भन्नु सक्दैन। प्रेम चाहिँ यो हो, सफा लुगा लाएर हिलोमा जानु चाहिँ प्रेम हो। सफा लुगा लाएर धुलो लाग्ने बित्तिकै टकटकाउनु चाहिँ प्रेम होइन। बुझ्नुभयो तपाईँहरूले? अनि येशू ख्रीष्टले यही चाहनुहुन्छ यो देशको मण्डलीहरूमा। योएल 2:28मा पनि त्यही कुरा उहाँले बताउनुहुन्छ कि लास्ट डेजमा चाहिँ कुन दिनमा अरे? अन्तिम दिनमा भन्नुहोस् त, अन्तिम दिनमा। अनि यो दिनहरूमा यदि हामी जिउँछौँ, जिउनु पर्ने, अनि साँच्चीकै तपाईँहरूमा भन्छौँ येशू ख्रीष्ट म तपाईँको लागि खडा हुन चाहन्छु, म तपाईँको लागि लड्न चाहन्छु, तपाईँको राज्यको लागि म उभिन चाहन्छु। अनि विशेष गरी त्यो सुसमाचारहरू जुन सुसमाचारले मलाई तपाईँको मण्डलीदेखि अलग गर्छ, तपाईँहरूको दासहरूको विरुद्धमा खडा हुन सिकाउँछ, तपाईँको मानिसहरूलाई प्रेम नगर्नु सिकाउँछ, तपाईँको हरेक कार्यहरूको विरुद्धमा उठेर अरूलाई गलत देखाउन सिकाउँछ, त्यो सुसमाचारहरूदेखि म टाढिन चाहन्छु। कन्फेस गर्नुपर्छ, अनि मात्र हामी चाहिँ भर्छौँ। अर्को कुराले भरेर चाहिँ हामी कहिले भरिँदैनौँ, किनभने उहाँ भरिनुको लागि चाहिँ नि अर्कै कुराहरूलाई चाहिँ हामीले उहाँको लागि खाली गर्नुपर्छ। आमेन। हुन्छ, आउनुहोस् हामी खडा हौँ। जब हामी भरिन्छौँ अनि मात्र चाहिँ सुसमाचार यूहन्नाको पुस्तकले भन्नुहुन्छ कि हाम्रो अन्तस्करणदेखि चाहिँ जीवनको नदीहरू बगी निस्किन्छ। हालेलुया। यदि तपाईँ र म भरेको छैनौँ अनि हामी भरिँदैनौँ भने चाहिँ हामीले कहिले पनि अरूलाई त्यो पानी दिन सक्दैनौँ। यदि तपाईँ र मेरो घराना बाँच्नु हो भने, यदि तपाईँ र मेरो राष्ट्र चाहिँ बाँच्नु हो भने सुरुमा हामी चाहिँ भर्नुपर्छ। आमेन, आमेन, आमेन। हुन्छ, आउनुहोस् हामी प्रार्थना गरौँ।